आज कति बजीसम्म गर्नुहुन्छ?
आज त यो ग्रेनाइट थोरै छ, एक दुईवटा छ, त्यही।
यसमा चाहिँ हामीले के के कुरो अपुग छ त भन्ने खालको कुराहरूमा धरान 4, 13, 14 जोड्ने ज्वाने तार सेउती खोला फलामे पुल दार्चुला पार्ट 2 भनेका।
पर्सि 2 दिनमा छ।
ए, भोलि र पर्सिमा सकिन्छ। यहाँ दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, भोलि र पर्सिमा सकिन्छ भन्ने हाम्रो मिस्त्रीज्यूले भन्दै हुनुहुन्छ। र यसरी अवस्थाहरू यसरी ल्या ए फुस्किएको मात्रै रहेछ, म त ठनक्कै भाँचियो पो होला भनेको, यो पनि चटक्कै नै रहेछ नि त।
दार्चुलाको दुमलिङमा भन्दा पनि सेउती खोलाको जुवानेमा यो असार साउनको बाढीले गर्दाखेरि बाटो आज खन्यो, बेलुका फेरि भत्किहाल्ने।
ल गाह्रो भयो, बिग्रिन्छ। दर्शकवृन्द नमस्ते, हामी सेउती खोलाको अवस्था यस्तो छ देखाउँछौँ। र दर्शकवृन्द हामी सेउती खोलासँग सेरोफेरोमा कुदेर सेउती खोलाको आसपासमा रहेको पनि हामी चैतादेखि दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो यहाँ धेरैले भन्ने गरेको छ के के अपुग छ भन्ने यहाँ सिलामसागमा देखिहाल्नुभयो दर्शकवृन्दहरू। यसै गरी सिलामसागमा यस्तो छ अवस्था हाम्रो। र दर्शकवृन्द हामी तपाईँहरूलाई देखाउँछौँ। र हाम्रो यो यहाँ यस्तो छ अवस्था, चिन्डो छ। र यसमा चाहिँ हामीले के के कुरो अपुग छ त भन्ने खालको कुराहरूमा धरान 4, 13, 14 जोड्ने ज्वाने तार सेउती खोला फलामे पुल दार्चुला पार्ट 2 भनेका छौँ दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ। र यसरी हामी शिलालेख पनि सुरु भयो हाम्रो यो चौतारा सहितको शिलालेख दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। हामी यसरी गर्दै गर्दाखेरि यहाँ स्थानीय निकायभित्र धेरै कुराहरू परेका कुराहरू छन् र हाम्रो शिलालेख चाहिँ यहाँ यसरी लेखिएको छ है दर्शकवृन्दहरू। यो चाहिँ हाम्रो इङ्ग्लिसमा हाम्रो यो लाउरे मामाहरूको टिमको चाहिँ हाम्रो यो 7वटा छ दर्शकवृन्दहरू, यहाँ हेर्न सक्नुहुन्छ। 7वटा चाहिँ यो इङ्ग्लिसमा यहाँसम्म रहेछ। यहाँदेखि उता चाहिँ हाम्रो फेरि नेपालीमा छ है दर्शकवृन्दहरू, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो मिस्त्री बाबुले काम गर्दै हुनुहुन्छ। आज एक्लै हुनुहुन्छ तपाईँ?
एक्लै।
आज कति बजीसम्म गर्नुहुन्छ?
आज त यो ग्रेनाइट थोरै छ, एक दुईवटा छ, त्यति नै टाल्ने हो। अनि आएपछि भोलि।
ए आज भोलि मात्रै नि, भोलि र कति अबको कति दिनमा सकिन्छ होला यो सर?
भोलि र पर्सि 2 दिनमा छ।
ए, भोलि र पर्सिमा सकिन्छ। यहाँ दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, भोलि र पर्सिमा सकिन्छ भन्ने हाम्रो मिस्त्रीज्यूले भन्दै हुनुहुन्छ। र यसरी गाह्रो छ काम गर्नु, जे कुरो पनि काम गर्दाखेरि गाह्रो हुन्छ र गाह्रो साह्रो नै सबै कुरो हो भन्ने मलाई लाग्छ। र यसलाई यस्तो छ अवस्था, अहिलेको अवस्थाहरू यसरी ल्या ए फुस्किएको मात्रै रहेछ, म त ठनक्कै भाँचियो पो होला भनेको, यो पनि चटक्कै नै रहेछ नि त। ल यसरी चाहिँ हाम्रो शिलालेखको कामहरू भइरहेको छ दर्शकवृन्द हेर्न सक्नुहुन्छ। शिलालेख लेखिसक्यो, आज अरू पनि आउँछन् र अरू आउने क्रम जारी छ। र हाम्रो यो तलको चाहिँ पार्ट ढुङ्गा हो दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ ढुङ्गा र हाम्रो शिलालेख, र शिलालेख हाम्रो यो पाटामा पुरै हाम्रो बस्छ दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। 800को हाराहारीमा छ, 800 भन्दा पनि अझै बढीमा हाम्रो शिलालेखहरू चाहिँ हामीले यहाँ तपाईँहरूलाई देखाउन सक्छौँ। र यसरी चाहिँ हाम्रो शिलालेखको कामहरू भएको छ। र हामी तपाईँहरूलाई भनिराख्दाखेरि शिलालेख टाँस्दाखेरि र शिलालेखको जुन भागहरू छ त्यसलाई चाहिँ हामी तपाईँहरूलाई यसरी उहाँहरूले चाहिँ बनाउनु हुँदो रहेछ। र कतिपय कामहरू गर्दै जाँदाखेरि कतिपय कामहरू चाहिँ गरिसकेपछि जानिनुपर्ने र जानिने कुराहरू चाहिँ यहाँ रहन्छ। उहाँहरू हुनुहुन्छ स्थानीय र स्थानीयसँग हामी सहकार्य गरेर यो पुलको कामहरू हामीले गरेका छौँ। दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ अवस्था यस्तो छ। तर भयभय यहाँ हामीले बत्ती लाउनेदेखि लिएर सबै कामहरू गरिसकेको छ। यो चाहिँ रातिको लागि बत्ती हो, दर्शकवृन्द हेर्न सक्नुहुन्छ है। त यहाँ हाम्रो आज असारको 15 गते हामी यसलाई चाहिँ तर भोलि मात्रै तपाईँहरूलाई देखाउँछौँ है। दर्शकवृन्द यस्तो छ यहाँको अवस्थाहरू। धन्यवाद, हामी फेरि जोड्छौँ। दर्शकवृन्द हामी अहिले यो शिलालेख अस्ति हामीले गाडीमा 19वटा ल्याएको थियौँ, अब हामीसँग 6वटा 7वटा बाँकी थियो। हामी त्यो पर जाँदैछौँ लिनुलाई। दर्शकवृन्द, त्यो चाहिँ यताको बाटो खोलाले बिगारेको हुनाले गाडी नआउने भयो। र यता तेरा जोड्ने बाटो पनि त्यहाँ एक ठाउँमा झऱ्यो, झरेपछि हामीलाई समस्या भयो त्यो टेम्पो यता ल्याउनुको लागि। अहिले चाहिँ हामीले टेम्पोमा हालेर ल्याएको छौँ दर्शकवृन्द। र अब यसलाई हामी लिन जाँदैछौँ दर्शकवृन्द। र यो लिन जाँदै गर्दाखेरि पर हाम्रो सचिवज्यूले एउटा बोकेर आउँदै हुनुहुन्छ। हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ। सचिवज्यू मरि मरि बोकेर आउँदै हुनुहुन्छ है, सानो मान्छे है। यस्तो पो छ त, समाजमा काम गर्नु कम त गाह्रो हुन्छ मान्छेले भन्छन् नि, तर भनेभन्दा पनि गर्नुपर्छ, गरेर देखाउनुपर्छ। यहाँ हाम्रो बोर्ड माननीयज्यूले त्यस्तो गरेको भए माननीयज्यू कहाँ माननीय हुनुहुन्थ्यो। जति बेला स्टार्टमा उहाँलाई गालीको वर्षा थियो, तर उहाँले दिगो गर्नुभयो, आज माननीय हुनुभएको छ। र यहाँ देख्न सक्नुहुन्छ हाम्रो सचिवज्यू आउँदैछ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ है। कन्या केटाले बोकिदिएको
गाह्रो भयो मामा,
गाह्रो भयो। यी सचिवज्यू, सचिव कहाँ त्यसै सचिव हुन्छ, वेट गर्ने भयो केटाले। सचिवज्यू कम त
बाटो बिग्रेर शिलालेख बोकाइ भयो।
गाह्रो छ है। सचिवज्यूले के छ, गाह्रो भयो?
दार्चुलाको दुमलिङमा भन्दा पनि सेउती खोलाको जुवानेमा यो असार साउनको बाढीले गर्दाखेरि बाटो आज खन्यो, बेलुका फेरि भत्किहाल्ने भएको यो भौगोलिक हिसाबले पनि अलिकति हामीलाई दुःख दिइरहेछ।
ल गाह्रो भयो, बिग्रिन्छ,
त्यसको कारणले बाटो बिग्रेर फेरि माथिदेखि बोकाइ मच्चिँदैछ नि हौ।
बोकाइ मचिँदैछ। ल यसरी हाम्रो सचिवज्यूले बोकेर आउनु भएको छ।
हजुर,
अब
गाह्रो भइरहेछ।
ल यसरी सचिवज्यूले बोकिराख्नु भएको छ। यहाँ यी हाम्रो गाउँले स्थानीयहरूले पनि
अहिलेसँग 25वटा पुग्यो, योसँग 25वटा अझै बाँकी छ।
योसँग 25वटा पुगिसक्यो। ल दर्शक यहाँ हेर्न सक्नुहुन्छ, यो हाम्रो नेपाल आर्मीका भाइले पनि बोक्दैछन्। र यसरी हाम्रो सचिवज्यूले अब बोकेर हिँडे। ल गाह्रो छ नि।
अब उद्घाटन सुरु हुन्छ हाम्रो केही दिनमै।
ल अब उद्घाटन मिति पनि हामी तोक्छौँ। र यसरी चाहिँ हाम्रो शिलालेखहरू चाहिँ यसरी बोकेर यो पारी लानुपर्ने, यो 14को बाटो चाहिँ बाढीले लगेर 13को पनि भड्केको हुनाले गाह्रो भयो हो। दर्शकहरू हेर्न सक्नुहुन्छ। र यसरी हामीले काम गरिराख्दाखेरि हाम्रो शिलालेख अलिकति यतासम्म चाहिँ बाटो आइपुग्ने भएको हुनाले हामीले यसलाई शिलामा परिणत गर्नुको निमित्त चाहिँ अब हामीले ल्याउनै पर्ने, यहाँसम्म गाडी नआइपुगेको हुनाले अब मिहिनेत गरेका छौँ। हाम्रो सचिवज्यू, म अध्यक्ष, अहिले निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राई चाहिँ आज असार 15 धान रोप्नुमा व्यस्त हुनुहुन्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। र यसरी हामी शिलाको पनि अब छिट्टै नै लेखिसक्यो। अब चाहिँ हामी छिट्टै उद्घाटन गर्छौँ र यो उद्घाटन मितिको लागि हामी सरसल्लाहमा जुट्नेछौँ। माननीय हर्कराज राईज्यू लगायत हाम्रो निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राई, साथै विभिन्न अरू हाम्रो साथीभाइ हुनुहुन्छ र उहाँहरूसँग पनि हामी सरसल्लाह गर्छौँ। र यसरी हामी काम गरिराख्दाखेरि यहाँ चाहिँ अलिकति पानी उम्रिएको ठाउँ छ र त्यो पानी उम्रेको ठाउँ चाहिँ ठ्याक्कै झरेको झरेको गर्छ र त्यो झर्ने भएको हुनाले हामी यहाँ यसरी चाहिँ वेट गरेका छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ। र यसरी हामीले विकास यो राज्यको कोषदेखि नभएर हामीले व्यक्तिसँग सहयोग आह्वान गरेर हामीले यो काम गरेका छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो शिलालेख बोकेर आउनुभएको हाम्रो टेम्पो गुरुजी भाइको पनि एक्सल भाँचिएछ, त्यो कहिलेदेखि भाँचिनु लागेको र म बनाउँदै हुनुहुन्छ। त्यसो यसरी हाम्रो शिलालेख ल्याइएको छ। यहाँ ल्याउनुको निमित्त हामीले यसरी गरेका छौँ। दर्शक, यहाँसम्म चाहिँ हाम्रो गाडी आइपुग्ने भएको हुनाले यो एरियालाई चाहिँ अब हामी छिटै नै सफा गर्छौँ र यस्तो खालको अवस्थाहरू छ दर्शक, हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई पनि हामी जानकारी गराउँछौँ। हाम्रो शिलालेख चाहिँ टेम्पोको पनि एक्सल भाँचियो र दर्शक हेर्नु सक्नुहुन्छ, यसरी काम भएको छ। हाम्रो गुरुजी नेपाल सरकारको दिलासोस्ती र सरकारले केही काम नगरेको हुँदाखेरि यस्ता अवस्थाहरू सिर्जना भएको हो र सबैलाई जानकारी होस् र नेपाल सरकारप्रतिको आस्थालाई पनि सबैको ध्यान आकर्षण होस्। धन्यवाद। दर्शकवृन्द, अहिले हामी सेउती खोलाको सेरोफेरोमै छौँ। तर हामीले जुन पुल बनाइराखेका थियौँ त्यो पुल चाहिँ यहाँदेखि निकै माथि पर्छ, त्यहाँको अवस्था अर्को छ भने यो पनि त्यही खोला, यो चाहिँ तल फेदामा पर्छ। यहाँ पनि अवस्था यस्तो बनाएको छ दर्शकवृन्दहरू। यो चाहिँ धरान 4 खैरेनी तारै पर्छ। यो पुलदेखि यता पारी चाहिँ यो देखाएको भएकोहरू चाहिँ 4 नम्बर पर्छ, यता तल 5 नम्बर पर्छ। र यो खोला चाहिँ धेरै जस्तो चाहिँ 4 नम्बरको सेरोफेरोमा फुट्ने भएको हुनाले यो पुल चाहिँ हामीले योदेखि माथि यो एउटा यो पक्की पुल हो, यो काठे पुल थियो पहिले, यसलाई नाम काठे पुलै छ। र त्यहाँदेखि माथि एउटा झोलङ्गे पुल छ। झोलङ्गे पुलदेखि माथि बनाएको अहिले भर्खर हामीले उद्घाटन गर्नु लागेको चाहिँ त्यो फलामे पुल, फलामको मात्रै रहेको हामी जानकारी गराउन छौँ दर्शकवृन्दहरू। र यसरी फलामे पुल मात्रै बनाइराख्दाखेरि हामीले बनाएको जुन एउटा देख्नु भएको छ दर्शकवृन्द, र यसलाई चाहिँ हामीले फलामे पुल बनाइराख्दाखेरि दार्चुला पार्ट 2 पनि भनेका छौँ। यहाँको नागरिकले पाएका पीडा चाहिँ धेरै नै रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो तरिकाले हेरिराख्नु भएको छ, संसारदेखि हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई म यो खोलाबारेमा प्रतिक्रिया पनि जनाउन आग्रह गर्दै धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने लाइक सेयर कमेन्ट पनि गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आजको कार्यक्रमदेखि धरान 4 अनलाइन खबरलाई बिदा गर्दै हस्त सम्पूर्ण दर्शकहरूलाई पनि बिदा चाहन्छु। हस्त धन्यवाद।